नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
हेल्पिङ ह्यान्ड कोसेली इजरायलको निमन्त्रणामा सैलुङ क्षेत्र सेवा समाजबाट इजरायल भ्रमणमा जाने टोलीको विदाई गरिएको छ। भ्रमण टोलीलाई वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले खादा ओढाएर विदाई गरे। कार्यक्रममा बोल्दै बस्नेतले इजरायलबाट सिक्न सकिने धेरै कुरा भएकाले गहन अध्ययन गरेर आउन आग्रह गरे। समाजका अध्यक्ष एवं पूर्व मन्त्री कमल प्रसाद चौलागाईले द्वन्द्व प्रभावित व्यक्तिहरूको आर्थिक उन्नति मुख्य सिकाइ हुने बताए। टोलीमा सांसद, गाउँपालिका अध्यक्ष, नागरिक दलका नेता, द्वन्द्व प्रभावित र पत्रकार समेत गरी 25 जना सहभागी छन्।
आफू अध्ययन गरेको कलेजको शैक्षिक स्तर वृद्धिमा सहयोग पुर्याउने उद्देश्यले सुनसरीको इटहरीमा रहेको इटहरी नमुना कलेजका विद्यार्थीहरूले पूर्व विद्यार्थी समाज गठन गरेका छन्। विगतमा इटहरी नमुना कलेज इटहरीमा सामाजिक कार्य र आम सञ्चार विषय अध्ययन गरेका पूर्व विद्यार्थीहरूको भेलाले अंशु अधिकारीको अध्यक्षतामा पूर्व विद्यार्थी समाज गठन गरेको हो। नवगठित समितिको उपाध्यक्षमा एलिना श्रेष्ठ, सचिव पुकार चौधरी, सहसचिव विकल रेग्मी, कोषाध्यक्षमा प्रकाश परियार चयन भएका छन्। नवगठित इटहरी नमुना कलेज पूर्व विद्यार्थी समाजका सदस्यहरूमा एलिना कटवाल, नवल रिजाल लगायत रहेका छन्।
धर्म संस्कृतिको रक्षा राष्ट्रको सुरक्षा भन्ने मूल नाराका साथ हिन्दू धर्म रक्षा परिषद नेपाल हिन्दू जागरण युवा स्वयंसेवक अर्घाखाँचीले प्रशिक्षण कार्यक्रम सन्धिखर्कमा सम्पन्न गरेको छ। सो क्रममा युवा युवतीहरूले विभिन्न बाजागाजा, प्लेकार्ड, ब्यानरसहित बजार परिक्रमा गरी सभाहलमा प्रवचन तथा प्रशिक्षणमा सहभागी भएका थिए। जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, डाक्टर वेदमणि भट्टराई, डाक्टर लालमणि पाण्डे, लेखक हरिप्रसाद सोधारी लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा योगी बलभद्रनाथले धर्मको मुकुण्डो ओढेर नकारात्मक सन्देश प्रवाह गरिरहेको बताए। सहभागीहरूलाई डाक्टर वेदमणि भट्टराई, डाक्टर लालमणि पाण्डे तथा लेखक हरिप्रसाद सोधारीले प्रवचन प्रशिक्षण दिएका थिए।
कला संस्कृति जगेर्ना गर्ने हाम्रो अभियान, स्रष्टालाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन भन्ने नाराका साथ धादिङ जिल्ला स्तरीय खुला लोकदोहोरी प्रतियोगिता सम्पन्न भएको छ। धादिङ जिल्ला थाक्रे गाउँपालिका वडा नम्बर 11 महादेव बेसीमा आयोजित प्रतियोगितामा 3वटा टिम उत्कृष्ट भएका छन्। पहिलो र दोस्रो टिम प्रदेश प्रतियोगितामा छनौट भएका छन्। खुल्ला दोहोरी प्रतियोगितामा 26 टिमको प्रतिस्पर्धामा धादिङ दोहोरी पहिलो, कुहिन दोहोरी दोस्रो र ढाकिला दोहोरी तेस्रो भएका छन्। उत्कृष्ट गायनमा सङ्गीता थापा र दिलीप थापालाई सम्मान गरिएको थियो। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति धादिङको आयोजनामा भएको प्रतियोगिताको सह आयोजक थाक्रे गाउँपालिका र मुख्य सहयोगी उज्यालो भविष्य महिला समूह रहेका छन्।
कृषि पेसालाई आर्थिक विकासको आधार बनाऊ, अर्ग्यानिक र व्यावसायिक कृषिको विकास गरौँ भन्ने मूल नाराका साथ स्थापना भएको छहारी कृषि समूह सन्धिखर्क 10 धरमपानीको तेस्रो साधारण सभा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै सन्धिखर्क 10 का वडाध्यक्ष लक्ष्मीनारायण चुदालीले निर्वाहमुखी कृषि पेसालाई व्यावसायिक बनाउन सबै लाग्नुपर्ने बताए। उनले कृषि र पशुपालनले मात्रै देशको आर्थिक समृद्धि हासिल हुने भएकाले सबैलाई व्यावसायिक कृषिबाट स्वरोजगार बन्न आग्रह गरे। कार्यक्रममा वडा सदस्य ऋषिकेश भूषाल, सन्धिखर्क नगरपालिकाका कृषि शाखा प्रमुख राजेन्द्र भट्टराई, नेपाल पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्य, आदर्श बहुउद्देश्य सहकारी संस्थाका बलदेव भूषाल, अर्घा साना किसान सहकारी संस्थाका विमल आचार्य, आदर्श आधारभूत विद्यालयका प्रधानाध्यापक खगेश्वर नेपाली लगायतले मन्तव्य राखेका थिए। कालीकोट जिल्लाको सानी त्रिवेणी गाउँपालिकाका बासिन्दाले जनचाहना अनुसार स्थानीय तहले काम गर्न नसकेको गुनासो गरेका छन्। गाउँपालिकाले जनताको चाहना अनुसार काम गर्नुभन्दा पनि जनताका दुःख तथा गुनासा सुन्न नभ्याउने गरेको अधिकांशले बताएका हुन्। अन्य समय जनप्रतिनिधिसँग आफ्ना कुरा राख्नै नपाइने भन्दै आफ्ना जनप्रतिनिधिलाई स्थानीयले सार्वजनिक सुनवाई कार्यक्रममा यस्तो गुनासो गरेका हुन्। सानी त्रिवेणी गाउँपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी गाउँपालिकाले जनताको आवश्यकता अनुसार काम गर्न नसकेको गुनासो गरेका थिए। वडादेखि गाउँपालिकासम्मको विकास निर्माण, सेवा प्रवाह लगायतको विषयमा गुनासो राखेका थिए। जनताले आकांक्षा गरे अनुसारको विकास निर्माण हुन नसकेको, राजनीतिक आस्थाको आधारमा फरक व्यवहार गर्ने गरेको नागरिकको गुनासो रहेको छ। सार्वजनिक सुनवाईमा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर साईले 3 वर्षको एकैपटक सार्वजनिक सुनवाई गर्न बाध्यता भएको बताए। उनले केही आवश्यक कागजात अख्तियारले लिएकाले समयमा नै सार्वजनिक सुनवाई गर्न नसकिएकोमा क्षमा मागे। कार्यक्रममा 1095 दिनको एकै दिन सार्वजनिक सुनवाई कार्यक्रम गर्दा गाह्रो भए पनि अब सहज तरिकाले सार्वजनिक सुनवाई गर्ने लेखापाल मलिम रावतले प्रतिबद्धता गरे। गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर साईले स्थानीयको चाहना असीमित हुने भएकाले तत्कालै पूरा गर्न नसकिने भए पनि क्रमबद्ध रूपमा गाउँपालिकाले विकास, नीति निर्माण र आर्थिक रूपमा फड्को मार्नका लागि योजना ल्याएको बताए।
मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 गछियामा रहेको माउन्ट मकालु आवासीय माध्यमिक विद्यालयले आफ्नो स्थापनाको 25औं वर्ष पूरा गरेको अवसरमा रजत जयन्ती मनाएको छ। 2050 सालमा 73 जना विद्यार्थीबाट सुरु भएको उक्त विद्यालयले 25औं वर्ष पूरा गरेकोमा रजत जयन्ती तथा वार्षिक उत्सव मनाउँदै विभिन्न कार्यक्रम गरेको हो। सो अवसरमा विद्यालयले शैक्षिक विज्ञान प्रदर्शनी समेत गरेको विद्यालयका संस्थापक प्रिन्सिपल हेमन्त कार्कीले बताए। विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाउँदै विभिन्न सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। विद्यालयको रजत जयन्तीका प्रमुख अतिथि तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले माउन्ट मकालु स्कुलले शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गरे। उनले बालबालिकाहरूलाई सही बाटोमा अघि बढाउने पारिवारिक परिवेश, विद्यालयको परिवेश र समाजको परिवेश सही हुनुपर्ने बताए। कार्यक्रममा प्रदेशसभा सदस्य राजकुमार ओझा, सुन्दर हरैचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकाल लगायत विद्यार्थी अभिभावकहरूको पनि उपस्थिति रहेको थियो।
लायन्स क्लब 325 B1 डिस्ट्रिक्टको तेस्रो क्याबिनेट बैठक बेनीमा सम्पन्न भएको छ। बैठकमा बोल्दै गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनले नमुना आदर्श र विशेष विद्यालय सञ्चालनका लागि म्याग्दीको हेम मावि सिवाङ र शिव मावि सहित प्रदेशका 6वटा नमुना माध्यमिक विद्यालय छनौट भएको बताइएको छ। विद्यालयदेखि टाढा घर भएका अनाथ र विपन्न विद्यार्थीहरूको शिक्षामा पहुँच बनाउन नमुना विद्यालय सञ्चालन गरिएको उनले बताइन्। बैठकमा सूचनाको अधिकार स्थापित र पत्रकारिताको माध्यमबाट महिला सशक्तिकरणमा योगदान गरे बापत राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त यशोदा तिमिल्सिनालाई लायन्स नारी अवार्डबाट सम्मान गरिएको थियो। सो अवसरमा लायन्स क्लबले सञ्चालन गरेको पढाउ अभियान अन्तर्गत स्थापना भएको अक्षय कोषको म्याग्दीका 4 जना विद्यार्थीलाई छात्रवृत्ति समेत प्रदान गरिएको थियो। बैठकमा 400वटा लायन्स क्लबका 1300 जना प्रतिनिधिहरूको सहभागिता थियो। बेनी बजारमा बाजागाजा सहित विभिन्न जात जातिका वेशभूषा र झाँकीहरू लायन्स सदस्यहरूलाई स्वागत गर्दै प्रभात फेरी गरिएको थियो। म्याग्दीमा उत्पादन हुने कृषि तथा पशुजन्य वस्तु, अल्लोको कपडा, नेपाली कागज र घरेलु उद्योगका उत्पादनको प्रदर्शनी समेत गरिएको थियो। बैठकको पूर्व सन्ध्यामा गलेश्वर मावि तोरी पानीमा क्लबको 1 करोड 93 लाख रुपैयाँको लागतमा निर्माण भएको 8 कोठे भवन र बेनी अस्पताललाई 8 लाख रुपैयाँ मूल्य बराबरको शिशु उपचारमा प्रयोग हुने उपकरण सहयोग हस्तान्तरण गरिएको थियो।
पौरख र परिश्रम गरे स्वदेशमै कृषि खेतीबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण म्याग्दीको रघुगंगा गाउँपालिका 3 फुलबारीका दम्पति इन्द्रबहादुर र सुनिता भण्डारीले देखाएका छन्। व्यावसायिक रूपमा मौसमी र बेमौसमी फलफूल र तरकारी खेतीबाट वार्षिक 4 लाखभन्दा बढी आम्दानी गर्छन्। व्यावसायिक फलफूलमा केरा, सुन्तला खेती छ भने तरकारी खेतीमा आलु, साग, गोलबेडा, च्याउ, प्याज, मुला, कफी लगायत व्यावसायिक खेती गरेर स्वदेशमै विगत 12 वर्षदेखि राम्रो आम्दानी गर्न सफल भएका छन्। सडक लगायतको सुविधाले उत्पादन गरेको मौसमी तथा बेमौसमी फलफूल तथा तरकारी खेतीलाई बजारको अभाव छैन। कृषि खेतीको लागि योग्य माटो, सिंचाई सुविधा र आवश्यक प्राङ्गारिक मलका लागि भैँसी, बाख्रा, कुखुरा, हाँस, टर्की पालेर पुर्याइएको छ। कृषि पेसामा लागेर आम्दानी गर्न थालेपछि घर खर्च चलाउन र बालबच्चाको पढाइ लेखाइमा सहयोग पुगेको कृषक भण्डारीको भनाइ छ। व्यावसायिक कृषि खेतीमा निरन्तरता दिन सकेमा राम्रो आम्दानी गर्न सकिने भण्डारीको अनुभव छ।
हात्तीपाइले रोग नियन्त्रण राष्ट्रिय अभियान अन्तर्गत शनिबारदेखि बाँकेमा पनि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन सुरु गरिएको छ। फागुन 5 गतेसम्म सञ्चालन हुने अभियानको पहिलो दिन एक कार्यक्रमका बीच नेपालगञ्ज उपमहानगरपालिका प्रमुख डाक्टर धवल शमशेर राणा, उपप्रमुख उमा थापा मगर, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी वीरबहादुर ओली, जनप्रतिनिधि र सञ्चारकर्मीहरूले संयुक्त रूपमा हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गरी अभियानको शुभारम्भ गरेका हुन्। नवौं पटक औषधि खुवाउँदा समेत हात्तीपाइले रोग नियन्त्रणमा नआएपछि बाँकेमा 10औं पटक हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन लागि छ। उपमहानगरपालिका परिसरमा स्थापना गरिएको बुथमा प्रमुख राणाले औषधि सेवन गरी अभियान शुभारम्भ भएको घोषणा गर्दै हात्तीपाइले विरुद्धको औषधि सबैलाई खानका लागि आग्रह समेत गरे। बाँकेमा हात्तीपाइले विरुद्धको राष्ट्रिय अभियानका लागि 350 बुथबाट औषधि खुवाउन सुरु गरिएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन दुर्गा गौतमले जानकारी दिए।
बर्दघाट सुस्ता पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 16 सूर्यनगर कुकुरमारा स्थित रहेका नवयुवा क्लब र बर्दघाट नगरपालिकाको आयोजनामा 5औं सूर्यनगर फुटबल गोल्ड कप आयोजना गरिएको छ। उद्घाटन खेलमा नवलपरासी 11 र मकवानपुर बीच भएको प्रतिस्पर्धामा नवलपरासी 11ले 2-1 को अन्तरले जित हासिल गरेको छ। माघ 25 देखि फागुन 7 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा संयुक्त नमुना क्लब ज्ञानेश्वर, शान्तिनगर 31 काठमाडौँ, नवलपरासी 11, मकवानपुर बागमती युवा क्लब सर्लाही, स्वाभिमान युवा क्लब दाङ, चितवन फुटबल संघ पाल्पा 11, साम्सी खेल युथ क्लब ललितपुर, फर्साटिगर एफसी रूपन्देही, खोला सोतर युनाइटेड लमजुङ लगायत 12वटा टिमको सहभागिता रहेको छ।
नेपाल शिक्षक संघ दैलेखको 21औं जिल्ला प्रतिनिधि सभा कार्यक्रम सम्पन्न भएको छ। प्रजातान्त्रिक विचारधारामा आस्था राख्ने शिक्षकहरूको संस्था नेपाल शिक्षक संघ दैलेखको 21औं जिल्ला प्रतिनिधि सभा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागी हुन जिल्लाभरका 11वटै स्थानीय तहका शिक्षकहरूको उल्लेख्य सहभागिता रहेको थियो। शिक्षकहरूको जुलुसले सदरमुकाम दैलेख बजार परिक्रमा गरी जिल्ला समन्वय समितिको हलमा कार्यक्रम गरेको छ। कार्यक्रममा नेपाल शिक्षक संघका संघीय अध्यक्ष राजेन्द्र राज पौड्याल, शिक्षक महासंघका केन्द्रीय महासचिव लक्ष्मी किशोर सुवेदी, नेपाल शिक्षक संघका केन्द्रीय सदस्यहरू, नेपाली कंग्रेस दैलेखका पार्टी सभापति कृष्ण कुमार विशी लगायतका वक्ताहरूले बोल्दै सामुदायिक विद्यालयको शैक्षिक स्तर दिन प्रतिदिन खस्कँदै गएको र सामुदायिक विद्यालयहरू बन्द हुँदै गएकोमा चिन्ता व्यक्त गरे। कार्यक्रममा ब्लड क्यान्सरबाट पीडित भई काठमाडौँमा उपचार गराइरहेकी दैलेखकी एक छात्रा शिखा कोइरालाका पिता झलक कोइरालालाई शिक्षकहरूले सहयोग रकम संकलन गरी 48,100 रुपैयाँ सहयोग समेत गरेका छन्।
नेपालगञ्ज उद्योग वाणिज्य संघको नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण भएको छ। अध्यक्ष अब्दुल वाहिद मन्सुरी चुन्ना लगायत पदाधिकारी र सदस्यहरूलाई प्रमुख निर्वाचन अधिकृत टीकाजङ सिंहले शपथ ग्रहण गराएका हुन्। शपथ ग्रहण कार्यक्रममा प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डी ढकालले नवनिर्वाचित कार्य समितिका पदाधिकारीहरूलाई स्वागत तथा कार्यकाल सफलताको शुभकामना दिँदै नेपालगञ्जलाई 5 नम्बर प्रदेशकै आर्थिक राजधानीको केन्द्रबिन्दु बनाउनु पर्नेमा जोड दिए। उनले विकसित मुलुकमा राजधानी भन्दा पनि आर्थिक राजधानीमा महत्त्व दिएको बताउँदै यहाँका उद्योगी व्यवसायीहरूले नेपालगञ्जलाई आर्थिक राजधानी बनाउनका लागि पहल गरे उद्योग वाणिज्य महासंघले सहयोग र समन्वय गर्ने बताए। कार्यक्रममा 5 नम्बर प्रदेशका सांसद आइपी खरेल, उद्योग वाणिज्य महासंघ 5 नम्बर प्रदेशका अध्यक्ष गुणनिधि तिवारी, उद्योग वाणिज्य महासंघ 6 नम्बर प्रदेशका अध्यक्ष पदम शाही, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ, नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य दामोदर आचार्य लगायतले नवनिर्वाचित पदाधिकारीहरूलाई स्वागत तथा शुभकामना दिँदै समग्र उद्योगी व्यवसायको हक हितमा काम गर्न सुझाव दिए।
मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुली जिल्लाको हरिपुर गढी गाउँपालिका 4 र मकवानपुरको बागमती गाउँपालिका 4 जोड्ने बागमती नदीको निर्माणाधीन पुल 9 वर्षदेखि अल्पत्र हुँदा आवागमनमा समस्या भएको छ। पुल निर्माण थालिएको 9 वर्ष बितिसक्दा पनि 40% पनि काम हुन नसक्दा वर्षायाममा आवागमनमा समस्या हुने गरेको छ। पुल नबन्दा आवत जावत गर्ने सवारी साधन बागमती नदीमा जसोतसो वारपार गरे पनि वर्षायाममा भने समस्या हुने गरेको छ। सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको मदन भण्डारी लोकमार्गको सो पुल 2068 असार 29 गते स्वच्छन्द भैरव निर्माण सेवाले 21 करोड रुपैयाँमा 5 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो। पुल निर्माण छिटो सम्पन्न भएमा सिन्धुलीमाडीदेखि हेटौडासम्म वर्षायाममा आवागमन गर्न र मदन भण्डारी राजमार्गमा यातायातका साधनहरू सञ्चालन गर्न सजिलो हुने देखिन्छ।
सुनसरीको कोशी गाउँपालिकामा सम्पन्न बीपी स्मृति राष्ट्रिय कुस्ती प्रतियोगितामा प्रदेश नम्बर 2 ले 4 स्वर्ण जितेको छ। 6 स्वर्णका लागि भएको प्रतिस्पर्धामा प्रदेश नम्बर 2 ले 4 स्वर्ण जितेको हो। प्रदेश 2 का शिवाङ्गी दुबे, सरोज यादव, बुन्नीलाल यादव र राज यादवले स्वर्ण हात पारेका हुन्। सरोजले फाइनलमा 70 केजीतर्फ नेपाल प्रहरीका धर्मेन्द्र प्रसाद यादवलाई पराजित गर्दै स्वर्ण पदक हात पार्दा प्रदेश 2 कै बुन्नीलालले 86 केजी तौलतर्फ नेपाली सेनाका ब्रिजेश यादवलाई रजतमा सीमित पार्दै उपाधि जितेका हुन्। त्यसैगरी 125 केजी समूहतर्फ 7 नम्बर प्रदेशका करण भट्टराईलाई पराजित गर्दै प्रदेश नम्बर 2 का राज यादवले स्वर्ण हात पारेका छन्। त्यसैगरी प्रतियोगितामा महिलातर्फ 65 केजी तौल समूहमा नेपाली सेनाकी सुशीला चन्दले स्वर्ण हात पारेकी छिन्। सो उमेर समूहमा नेपाल प्रहरीकी कोमल रतनीले रजत पदक प्राप्त गरिन्। 72 केजी महिलातर्फ भने नेपाल प्रहरीकी निर्मला जागतीले 7 नम्बर प्रदेशकी विमला सुनवारलाई हराउँदै स्वर्ण जितेकी छिन्। कोशी गाउँपालिका र सृष्टि समाज इनरुवाले संयुक्त रूपमा आयोजना गरेको दोस्रो संस्करणको राष्ट्रिय कुस्ती प्रतियोगितामा 36 खेलाडीको सहभागिता रहेको थियो। प्रतियोगितामा 4 र 6 नम्बर बाहेकका प्रदेश र 2 विभागीय टोली नेपाल पुलिस र आर्मीले सहभागिता जनाएका थिए।
इटहरी ढुवानी एजेन्ट व्यवसायी संघले आफ्नो 13औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन इटहरीको दुर्गा पार्टी प्यालेसमा सम्पन्न गरेको छ। विभिन्न व्यापारिक प्रयोजनका लागि एक ठाउँबाट अर्को ठाउँसम्म सामान पुर्याउँदै मुलुकको व्यावसायिक उत्पादनमा सहयोग पुर्याउँदै आएका ढुवानी व्यवसायीहरूको हक हितका लागि काम गर्ने उद्देश्यले स्थापना भएको ढुवानी व्यवसायिक संघको अधिवेशनले नयाँ कार्य समिति समेत चयन गरेको छ। देशको औद्योगिक उत्पादन र आर्थिक विकासमा ठूलो भूमिका निर्वाह गर्दै आएको व्यवसायीहरूको समस्यालाई अहिलेसम्म राज्यले उपेक्षा गर्दै आएको कार्यक्रममा बोल्ने अधिकांशले बताएका छन्। विराटनगर र इटहरी व्यापारिक औद्योगिक नगरीको रूपमा प्रदेश एकमै परिचित भए पनि ढुवानी व्यवसायीलाई व्यवस्थित गर्न सरकार पक्ष मौन देखिएको इटहरी ढुवानी एजेन्ट व्यवसायी संघका अध्यक्ष चित नारायण चौधरीले बताए। सरकारले ढुवानी व्यवसायको समस्यालाई पनि बुझेर समाधानतर्फ लाग्न सकेमा आर्थिक विकासमा ढुवानी व्यवसायीले पनि सहयोग गर्न सक्ने अवस्था रहेको चौधरीले बताए।
बाजुराको मार्तडीमा जीवन उपयोगी तथा वित्तीय शिक्षा सम्बन्धीको तालिम आयोजना गरिएको छ। किशोर किशोरीहरूको जीवनमा आइपर्ने समस्याहरूका विषयमा खेलको माध्यमबाट सो तालिम दिइएको पिसपिन बाजुराका सामाजिक परिचालक टङ्क सिंहले बताए। तालिममा फजुल खर्चलाई कसरी बचत गर्ने र बचत किन गर्ने भन्ने उद्देश्यका साथ सो तालिमको आयोजना गरिएको सामाजिक परिचालक सिंहले बताएका छन्। तालिममा बडीमालिका नगरपालिका, बुढीगंगा नगरपालिका र त्रिवेणी नगरपालिकाका 30 जना किशोर किशोरीहरू सहभागी थिए। तालिममा सहभागी 18 जनाले बैंक खाता समेत खोलेर तालिमबाट आएको 50% भत्ताको रकम जम्मा गरेका छन्। सेभ the चिल्ड्रेनको आर्थिक सहयोग, पिस जोन बाजुराको आयोजना र स्थानीय तहको समन्वयमा सो तालिमको आयोजना गरिएको सेभ the चिल्ड्रेनले जनाएको छ। तालिममा वित्तीय व्यवस्थापन, सृजनात्मक सिप, द्वन्द्व व्यवस्थापन, प्रभावकारी संरचना लगायतका विषयमा सिपमूलक तालिम दिइएको थियो।
बासुकीनाथ कृषि सहकारी संस्था लिमिटेड हरिनगर 4 को पाँचौं साधारण सभा सम्पन्न भएको छ। सुनसरी हरिनगर गाउँपालिकाको हरिनगर माध्यमिक विद्यालयमा बासुकीनाथ कृषि सहकारीको पाँचौं साधारण सभा सम्पन्न भएको हो। बासुकीनाथ कृषि सहकारी संस्था लिमिटेड हरिनगरको अध्यक्ष नवीन कुमार पालले प्रतिवेदन प्रस्तुत गरेका थिए। गत आर्थिक वर्षमा 23,11,770 रुपियाँको कारोबार गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारी, उपाध्यक्ष रिमझिम कुमारी भगत, वडा अध्यक्ष सुदिलाल मेहता, अजित कुमार मल्ल लगायतको सहभागिता रहेको थियो। कृषि सहकारीहरूले स्थानीय स्तरमा सर्वसाधारणलाई सेवा गरिरहेको र सहकारी मार्फत गरिब तथा विपन्न वर्गलाई कम ब्याजदरमा कर्जा प्रवाह गर्दै आएको र कृषि क्षेत्रमा बढी केन्द्रित भएर काम गरेको प्रतिवेदनमा उल्लेख छ। बासुकीनाथ सहकारीका 250 बढी सेयर सदस्यहरूलाई बिरुवा वितरण गरिएको छ। कार्यक्रममा उत्कृष्ट बचतकर्ता र ऋणीहरूलाई सम्मान पनि गरिएको छ।
नवौं नेपाल लाटो कसेरो तथा हुचिल महोत्सव 2076 पाल्पाको पुतली बजारमा पाल्पाको पुतली बजार नगरपालिका 2 र बिरुवा 3 को सिमाना राङभाङ भैँसे डाँडामा सुरु भएको छ। लाटो कसेरो तथा हुचिलको चोरी निकासी भइरहँदा राङभाङ क्लब र मिलेनियम ट्रेड व्यवस्थापन समितिको सहयोगमा भैँसे गौडामा 2 दिन उत्सवको आयोजना गरिएको हो। धादिङमा सन् 2012मा पहिलो पटक उत्सव गरिएकोमा चितवन, नवलपरासी, गोर्खा, कास्की, कपिलवस्तु, दोलखा र खोटाङ हुँदै स्याङ्जामा पनि उत्सव आयोजना गरिएको हो। ओझेलमा परेका किसानहरूको साथी भनेर चिनिने लाटो कसेरो तथा हुचिलहरूको संरक्षण तथा स्थानीय लोपोन्मुख खेल तथा संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले उत्सवको आयोजना गरिएको आयोजकले जानकारी दिएको छ। लाटो कसेरो तथा हुचिलको संरक्षणका लागि उत्सव अगावै बिरुवा र पुतली बजारका 45वटा विद्यालयका 3000 विद्यार्थीमा चेतना शिविर सञ्चालन गरिएको छ। उत्सवको पहिलो दिन चरा अवलोकन, लाटो कसेरो सम्बन्धी म्युजियम प्रदर्शनी, स्थानीय लोपोन्मुख खेल भुरुम खेल्नुको साथै कौडा नाचको प्रदर्शनी गरिएको थियो। उत्सवमा हुचिल, रोबोट, सांकेतिक मानव, लाटो कसेरो प्रदर्शन गर्नुका साथै 8 जातिको लाटो कसेरोका आवाज र भिडियो हेर्ने व्यवस्था मिलाइएको छ। उत्सवमा लाटो कसेरोको जानकारी भएको सूचनाहरू, चित्र तथा फोटोहरूको प्रदर्शनी गरिएको छ भने गहुँको छ्वाली, चुरा, ढुङ्गा, स्टिलको पाता, लप्सीको दाना तथा माटोबाट बनाइएका लाटो कसेरोहरू प्रदर्शन गरिएको छ। उत्सवमा अस्ट्रेलियन एक सहित 11 जना वन्यजन्तु अनुसन्धानदाताहरूले अनुसन्धानको बारेमा पोस्टर मार्फत जानकारी गराएका थिए।
पत्रकार महासंघ दैलेख शाखाले छैटौं साधारण सभा सम्पन्न गरेको छ। दैलेख शाखाले हालसम्म गरेका गतिविधिहरूको समीक्षा गर्दै पत्रकार महासंघ कर्णाली प्रदेश अध्यक्ष दुर्गा थापाको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको हो। साधारण सभाको उद्घाटन सत्रमा थापाले नेपाल पत्रकार महासंघ प्रेस अभिव्यक्ति स्वतन्त्रताका लागि सदा लडिरहने बताए। सरकारले विभिन्न विधेयकहरू ल्याएर प्रेसलाई कुण्ठित पार्न खोजेको उनको आरोप थियो। साधारण सभामा जिल्ला समन्वय समितिका प्रमुख प्रेमबहादुर थापा, नारायण नगरपालिकाका प्रमुख रत्नबहादुर खड्का, प्रमुख जिल्ला अधिकारी युवराज कटेल लगायत पत्रकारहरूका विभिन्न संघ संगठनका प्रमुखहरूले शुभकामना मन्तव्य राखेका थिए।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।